नमस्कार अनि स्वागत छ। हामी आज पितृदोषको कारण, लक्षण र उपायका बारेमा कुराकानी लिएर आएका छौँ। योसँग सम्बन्धित कुराहरू हामीले अघिल्लै कार्यक्रमहरूमा युट्युबमा राखिसकेका छौँ, भाग 1, 2, 3 र आज हाम्रो यो भाग 4 रहनेछ। र यसका बारेमा कुराकानी सुरुवात गर्नुभन्दा अगाडि नै के कुरा जोड्छौँ भने संसारका सबै धर्मावलम्बीले आफ्ना आफ्ना पितृहरूलाई आफ्ना आफ्ना ढङ्गमा सम्झनुहुन्छ, हैन? जस्तो चिहान बनाउनु, फोटाहरू राख्नु, हैन, चिनो सामान केही पितृको भनेर मरेर गएका व्यक्तिको भनेर घरमा राख्नु, सँगसँगै पितृको नाममा श्राद्ध गर्नु, पितृको नाममा बत्ती बाल्नु, लाखबत्ती आदि पनि धार्मिक कार्यहरू पनि गरिन्छ यतापट्टि हिन्दू धर्ममा। तर बुद्ध धर्मावलम्बीहरूले पितृको नाममा अलग अलग ठाउँमा 7वटा ठाउँमा बटुकामा पानी राख्ने, बत्ती बाल्ने यसरी गर्नुहुन्छ। अनि सँगसँगै चिहानको कुरा अघि पनि हामीले गऱ्यौँ, त्यो क्रस चिन्ह बनाएर क्रिस्चियनिटीमा राख्ने प्रचलन रहन्छ। अनि सँगसँगै पितृको नाममा नै समाजसेवा, पार्टी, पौवा, धर्मशालाहरू बनाउनु अनि सँगसँगै गरिब दुखीलाई खुवाउनु, यो सबै धर्मावलम्बीले गर्नुपर्छ भनेर सबै धर्मावलम्बीका शास्त्रहरूमा उल्लेख गरिएको पाइन्छ। र सँगसँगै शुभ कार्यहरूमा आफ्नो रीतिरिवाजका अनुसारले कसैले श्राद्ध गर्नुहुन्छ, कसैले सम्झनुहुन्छ, कसैले सामाजिक काम गर्नुहुन्छ। तर जे होस्, विशेष चाड पर्व रीतिरिवाज आए अथवा विवाह व्रतबन्धहरू आए आफ्ना आफ्ना ढङ्गमा सम्झनुहुन्छ। भनेपछि पितृ सम्झनु पर्दो रहेछ भनेर संसारमा सबैले नै यसरी आत्मसात गरेको हामी पाउँछौँ। र सँगसँगै यसको कारणहरू किन हुन्छ त पितृदोष, पितृले किन आशीर्वाद दिँदैनन् वा श्राप दिन्छन् भन्ने कुरा अन्तर्गतमा जाने हो भने विशेष गरेर तपाईँले अधिक मात्रामा यो प्रकृतिमा धेरै मान्छेहरूलाई, धेरै पशुहरूलाई वा धेरै वनस्पतिहरूलाई खुसी बनाउनु भएको छ कि धेरै दुखी बनाउनु भएको छ, यस अर्थमा तपाईँलाई पितृले दिने दोष वा गुण आउँछ। किनभने हामी पूर्वीय जगतमा हिन्दू सनातन धर्ममा पालित पोषित हुर्किएका मान्छेहरू चाहिँ के विश्वास गर्छौँ भने हाम्रा पितृहरू हामीभन्दा भिन्न, मान्छेभन्दा भिन्न अन्य योनिहरूमा, अन्य पशु पंक्षी कीट पतङ्गका योनिहरूमा जन्मिएर आउनुभएको छ भन्ने बुझ्छौँ। र तिनलाई खुसी बनाइयो भने ती अलग योनिले दिएको आशीर्वादले काम गर्छ, दुखी बनाइयो भने तिनले दिन्छन् श्राप र त्यो पितृ श्राप हुन जान्छ, किनभने तिनै पितृ त्यसरी आएका हुन् भन्ने हुन्छ। फेरि प्रकृतिको यस्तो किसिमको अनौठो किसिमको नियम छ, तपाईँ हामी हजारवटा चिज खाउँ, हजारवटामा हजारवटा क्याल्सियम, फस्फोरस, भिटामिन, मिनरल्स जे जे छ जहाँ जहाँ छुट्टिनु पर्ने हाम्रो शरीरले आफै छुट्याउँछ। आफसे आफ कहाँ कहाँ पुर्याउनु पर्ने, कति कति मात्रामा पुर्याउनु पर्ने, कहाँ प्रोटिन, कहाँ क्याल्सियम, कहाँ फस्फोरस, कहाँ भिटामिन ABCD के के हो सबै आफै पुर्याउँछ। भनेपछि प्रकृतिमा यी वनस्पति, यी पशुपक्षी, यी मान्छेका लागि हो, मान्छेका लागि यहाँ कुराकानी के जोड्छौँ भने मान्छेका लागि मानौ एउटा जङ्गली जनावरले साह्रै दुःख दियो, धेरैजना मान्छे मारो अरे एउटा हात्तीले भन्यो भने हामी मान्छेको समूह मिलेर त्यो हात्तीलाई मार्छौँ, मान्छे मान्छे मिलेर मार्छौँ, त्यसले राम्रो गर्दैन भनेर पुलिस प्रशासन लगाउँछौँ, राज्यको एउटा अभिन्न अङ्ग खडा हुन्छ भने यो प्रकृतिको यस्तो नियम छ, तपाईँ अधिक मात्रामा हामी पशुको दोहन गर्न थाल्यौँ, प्रकृतिको अन्य वनस्पतिको दोहन गर्न थाल्यौँ भने त्यो वनस्पति, त्यो पशुहरूको एउटा समूह हुन्छ, त्यो समूहले तपाईँलाई सखा पार्न खोज्छ। बाटोमा हिँड्दा हिँड्दै आँखामा आएर एउटा झिँगा पसिदिनु, मुखभित्र आएर भुसुना पसेर खोक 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 पारेर खोक्नुपर्ने स्थिति होइन, केही चिज खायो भित्र गएर त्यसले एकदम फुड पोइजन गर्ने स्थिति, यो त हाम्रो बसमा हुँदैन नि। प्रकृतिको कुरा गएर घाँटीमा अड्किने अवस्थिति, यस्ता किसिमका दोषहरू प्रकृतिले आफसे आफ गर्छन् कि शत्रु ठानेपछि प्रकृतिले आफसे आफ त्यो व्यवस्थापन गर्छ। जसरी हाम्रो शरीरमा हालेको भिटामिन मिनरल्स आफसे आफ छुट्याउँछ नि, त्यस्तै प्रकृतिले आफसे आफ छुट्याउँछ। यस अर्थमा पितृदोष नरहोस् भन्नका लागि पनि वा धार्मिक हिसाबले होस्, प्राकृतिक हिसाबले होस्, मानवीय हिसाबले होस्, पशु पंक्षी वनस्पतिको अनावश्यक दोहन, अनावश्यक दुःख दिने काम गर्नु हुँदैन। फेरि जोड्छौँ, तपाईबाट धेरै मान्छे, धेरै पशु, धेरै वनस्पति बढी खुसी छन् कि तपाईबाट धेरै मान्छे, धेरै पशु, धेरै वनस्पति दुखी छन् धेरै। यस अर्थमा तिनले दिने श्राप वा तिनले दिने आशीर्वादका आधारमा हामीलाई पितृदोष लाग्ने वा नलाग्ने हुन्छ, यो अर्को कारण भयो। र सँगसँगै अर्को कुराकानी के रहन्छ भने हामी हिन्दू धर्मावलम्बीहरू हरेक औंसी पितृको नाम हुन्छ भने हरेक पूर्णिमा देवताको नाम हुन्छ। यस अर्थमा यसको निवारणका लागि हेर्ने हो भने विशेष गरेर हरेक औंसीमा रातिको समयमा पिपलको बोटमा खाना राखिदिनु, जसले खाओस् खाना राखिदिनु, त्यो पितृ आशीर्वाद प्राप्त हुन्छ भने हरेक पूर्णिमामा देवताको नाममा कुनै पनि बोट बिरुवामा मठ मन्दिरमा बाहिर निकालेर केही खानेकुरा खाने राखिदिनु भयो भने त्यो देवताको आशीर्वाद रहन्छ भनेर बताइन्छ। नराम्रो नहोस् एउटा कुरा, राम्रो होस् अर्को कुरा। पितृको आशीर्वादबाट नराम्रो हुँदैन र देवताको आशीर्वादबाट राम्रो हुन्छ भन्ने अर्थ राख्दछ यो अर्को कुरा। र सँगसँगै अब कारणहरूलाई हेर्ने हो भने हामी ग्रहहरूको कुराकानी जोड्छौँ। सूर्य ग्रह बुवाको प्रतिनिधित्व गर्ने र मंगल ग्रह आफ्नो रगतको प्रतिनिधित्व गर्ने ग्रहहरू हुन्। यदि यी ग्रहहरू कुपित भए भने, नकारात्मक भए भने, नीचका भए, राहुसँग सम्बन्धित भयो, भाग्यस्थानसँग सम्बन्धित भयो भने पितृदोषको संकेत त्यहाँबाट गर्छ। र यस्तो संकेत आएका खण्डमा बच्चादेखि नै विचार गर्ने हो भने बच्चाहरूमा नकारात्मक तवरले अनौठो व्यवहार देखाउँछ भने कुरा राख्दछौँ। अत्याधिक चकचक भयो वा अत्याधिक शान्त भयो भने पनि त्यो नकारात्मक तवरको शान्त भन्ने बुझिन्छ। चुपा लागेर बस्छ, एकदम सुस्त मनस्थिति जस्तो छ, केही हलचल गर्दैन, एक ठाउँ बस भनेपछि बसिरहन्छ, यो पनि दोष हो भने चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ गर्छ, चकचक मात्रै गरेको गरे गर्छ, यो पनि दोष हो। अधिक मात्रामा रिसाउँछ, रिसाएको रिसाइ गर्छ, यो पनि नराम्रो हो। हरेक कुरामा रिसाउँछ बच्चा, यो नराम्रो हो भने कहिल्यै रिसाउँदैन, रिसाउनै नजाने जस्तो गर्छ, एकदम जे भने पनि हुन्छ, ठिक छ जस्तो गर्छ, यो पनि दोष हो बच्चाको, यो पितृदोष आउँदैछ भनेर बुझ्दा हुन्छ। अनि सँगसँगै अधिक प्रतिस्पर्धी छ, हरेक कुरामा प्रतिस्पर्धा गर्न खोज्छ, हरेक कुरामा मै जित्छु भन्न खोज्छ, म नै सर्वेसर्वा हुँ भन्न खोज्छ भने त्यसलाई फ्रस्ट्रेसनको सम्भावना हुन्छ। सधैँ त जित्दैन नि समाजमा। त्यस अर्थमा पछिल्लो समयमा मानसिक सन्तुलन गुमाउन सक्छ त्यस्तो मान्छेले। हरेक कुरामा फर्स्ट हुन चाहने मात्रै, जतिखेरै त्यसको जुनुन मात्रै राख्ने भने एउटा। अर्को कुरा फेरि कुनै पनि कुरामा प्रतिस्पर्धी भावना राख्दै राख्दैन। के छ फर्स्ट भएर के चाहिँ हुन्छ र, जितेर के हुन्छ, मैले यो कुरा बताएर के हुन्छ, पुरस्कार पाएर के हुन्छ, मैले एकदम ठुलो ठुलो पुरस्कार पाए के चाहिँ हुन्छ र भन्छ भने पनि त्यो पितृदोषको अर्को लक्षण हो, तपाईँले आफूले थाहा पाउन सक्नुहुन्छ। र यस अर्थमा यस्तो स्थिति अलिकति अप्राकृतिक किसिमको, अनौठो किसिमको नकारात्मक अवस्था देख्दै हुनुहुन्छ बच्चामा भने त्यो कुराको निवारण बेलैदेखि विचार गर्नुपर्ने हुन्छ। उपचार गर्ने, पूजा गर्ने, पाठ गर्ने, सेवा गर्ने, के गर्ने, धार्मिक स्थलहरूमा लिएर जाने अथवा चराचुरुङ्गीको सेवा गर्न लाउने, वृद्धाश्रमहरूमा लिएर जाने, उसलाई अलिकति जागृत गराउने, त्यसको अनौठो किसिमको नकारात्मकताबाट निकाल्ने कोसिस गर्ने, यो अर्को कुरा रह्यो। अर्को हामीले थाहा पाउने किसिमको लक्षण आकस्मिक क्षति हुन्छ। आज बाइक बिग्रियो, साइकल पङ्चर भयो होइन, अथवा काहीँ घोचो, घाउ लाग्यो, चोटपटक लाग्यो, स्वास्थ्य बिग्रियो, आकस्मिक दुर्घटना हुन पाउँछ, हुन्छ पनि, तर यो दोहोरिएको दोहोरियै गर्छ। आज पनि समस्या हुन्छ, भोलि पनि समस्या हुन्छ, पर्सि पनि समस्या हुन्छ। आज एक थोक बिग्रिन्छ, एउटाले पैसा लिएर गएर खाइदिन्छ, भोलि अर्को फेरि स्वास्थ्यमा बिग्रिन्छ, फेरि पर्सि, हरेक दुर्घटना, आकस्मिक दुर्घटनाहरू परेको परै परेको परै गर्छ भने यस अर्थमा तपाईँले थाहा पाउनुहोस् यो पितृदोषको लक्षण हो। अर्को कुरा, उत्साहमा कमी आउँछ। यो गरौँ ऊ गरौँ, यसरी काम गर्नुपर्छ भन्ने आउँदैन। ए के चाहिँ छ र, आखिरी मरे लानु के छ र, उत्साही छैन, कुनै पनि कुरामा उत्साह छैन, यो अर्को पितृदोषको लक्षण हो। अनि समस्याहरू बढी मात्रामा देखिन्छन्। ओहो यो पनि समस्या, यो पनि समस्या, यो पनि समस्या, धेरै समस्या समस्या छ, समाधानको बाटो देख्दै देखिँदैन। समाधानको बाटो खोज्दा ओहो त्यहाँ पनि समस्या हुन्छ होला, त्यसरी पनि हुँदैन होला, हुन्छ नि। मानसिक रूपमा निर्णय क्षमता घट्नु अनि उपायहरू नदेखिनु, यो पनि पितृदोषको लक्षण हो। अब यी रहे समस्याहरू। अब उपाय के त? उपाय अन्तर्गतमा हामी जाँदैछौँ। सोमबारे औँसी अत्यन्त राम्रो औँसी मानिन्छ पितृका लागि र त्यस अर्थमा सोमबारे औँसीको दिनमा पिपलमा गएर पानीमा दुध अनि मह मिसाएर चढाउनु त्यहाँनिर, र एउटा जनै पिपललाई चढाउनु र अर्को जनै फेरि चढाउनु, भगवान विष्णुलाई सम्झेर चढाउनु, अनि आफै आफ भन्नु, हे पितृदेव, हे देवतागण मेरो सम्पूर्ण पितृदोष जाउन् भनी संकल्प गर्नु र पिपलमा 108 पटक परिक्रमा गर्नु। त्यो क्रममा ओम नमो भगवते वासुदेवाय नमः, ओम नमो भगवते वासुदेवाय नमः यो मन्त्र पढ्नु। ओम पितृभ्यो नमः यसरी पनि भन्न सकिन्छ, पितृको पनि मन्त्र पढ्न सकिन्छ। यो मन्त्र पढ्दै परिक्रमा गर्दै 108 पटक परिक्रमा गर्दा एउटा एउटा मिठाई हरेक पटक त्यो पिपलको बोटको फेदमा सानो बुनिया किन नहोस् एउटा एउटा दाना झार्दै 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 परिक्रमा गर्नुहोला। अनि अन्तिममा हे भगवान, हे पितृदेवता, मैले कुनै पनि गल्ती जानेर होस् अन्जानमा होस् गरेको छु भने मलाई क्षमा दिनुहोला। आगामी दिनमा मलाई दिमागमा समस्याका समाधान खोज्ने प्रयास, साहसको मात्रा बढाउने प्रयास गराइदिनुहोला भनेर भगवानसँग आशीर्वाद माग्ने यो एउटा उपायको नियम हो। अर्को रहन्छ, हरेक समयमा फलेका नयाँ फलहरू हुन्छन् नि, नयाँ फल अथवा तपाईँ घरमा फलाउनुहुन्न, किनेर ल्याउनुहुन्छ भने नयाँ किसिमको फल ल्याउनु भयो, सबभन्दा सुरुमा आफूले खानुभन्दा एउटा बाहिर केहीलाई छुट्याइदिनुहोस्। गोग्रास भनिन्छ, कुकुर बिरालो गाई जेलाई हुन्छ जेलाई छुट्याइदिनुहोस् अनि मात्रै आफूले खानुहोस्, त्यसले पितृदोष जान्छ। धेरै पशु पंक्षी जनावरदेखि लिएर वनस्पति यदि भुइँमा फ्याल्नुभयो भने त्यो मल भएर वनस्पतिले पनि तपाईँलाई आशीर्वाद दिन्छ। अघि पनि हामीले जोडेका छौँ कि वनस्पति पनि पितृदोषको कारक वा निवारक हुन सक्छ। यस अर्थमा नयाँ चिज चढाएर मात्रै खानु र हरेक भोजनको सुरुमा पितृलाई अलिकति भान्सा बढै थोरै भान्साको छेउमा अलिकति छुट्याउनु, त्यसलाई लगेर कहीँ बाहिर राखिदिनु, कमिलाले खान्छ, किरा फट्याङ्ग्राले खान्छ वा मल हुन्छ, त्यो पनि पितृदोषको निवारक एउटा उपाय हुन्छ। र अर्को, तपाईँ घर मुली हुनुहुन्छ, खाना बस्नुभएको छ, हरेक पटकको खानामा अलिकति खानेकुरा छुट्याउनुहोस्। अप्सानी भनेर छुट्याउनुहुन्छ कि होइन, अलिकति केही भनेर मेरो चराचुरुङ्गीलाई भनेर छुट्याउनुहुन्छ कि बाहिर लगेर राखेर आएर अनि खाना बस्नुहुन्छ कि, यसले तपाईँको घर परिवारमा पितृदोष हुन दिँदैन। अनि सँगसँगै अलिक दोष बढी मात्रामा छ, ओहो उपाय गर्नुपर्नेछ भन्ने छ भने काग अनि माछालाई हरेक शनिबारको दिनमा चामल र घिउ मिसाएर बनाएको सानो सानो लड्डुहरू खुवाइदिनु, खान्छन् तिनले। त्यो खाएपछि तपाईँका लागि पितृदोष छ, देवता दोष छ, जे जे छ जान्छ। अब फेरि अर्को उपाय भन्छौँ, प्रत्येक औँसीमा खीर ब्राह्मणलाई वा दीनदुखीहरूलाई खुवाउनु। खीर पितृको अत्यन्त प्रिय खानेकुरा हो। यस अर्थमा प्रत्येक औँसीमा तपाईँले खुवाउन सक्नु राम्रो हो। सकिँदैन बेला बखत विचार गरेर औँसीमा यदि समस्या बल्झिँदैछ भने कालीको उपासना गर्नु, काली माताको पूजा गर्नु, पितृदोष निवारणको विधि यो पनि अर्को हो। सँगसँगै अघिदेखि हामी औँसीको कुराकानी जोडिरहेका छौँ। पितृदोष निवारणका लागि यो पौषे औँसी अत्यन्त ठुलो, अत्यन्त प्रभावी दिन हो। यो दिनमा तपाईँले काठमाडौँको आसपासमा हुनुहुन्छ भने उत्तरवाहिनी, गोकर्ण, त्यहाँ गएर पितृको नाममा केही श्राद्ध, दान, दक्षिणा के सकेको गर्न सक्नुहुन्छ वा काठमाडौँभन्दा बाहिरका भूभागहरूमा पनि पूर्वमा चतराधाम, पिण्डेश्वर धाम होइन, अनि अर्जुनधारा, यसरी अलग अलग गोसाईकुण्ड, अलग अलग स्थानमा गएर देवालय, मन्दिर, मठ मन्दिरहरूमा गएर तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ गएर श्राद्ध, तर्पण वा केही पितृको नाममा पितृलाई खानेकुरा मनपर्ने खानेकुरा दान दक्षिणा गर्नुभयो भने राम्रो हुन्छ। हामी हाम्रो तर्फबाट पनि काठमाडौँ हाम्रो कार्यालय बुढा नीलकण्ठ जाने बाटोमा हात्तीगौडा नजिकमा त्यहाँ एउटा जगन्नाथ मन्दिर छ, त्यहाँ पनि एउटा पूजाको आयोजना गर्छौँ। पितृदोष निवारणको लागि विशेष विधि विधान सहित गर्छौँ भने अर्को उत्तरवाहिनीमा, काठमाडौँकै नजिकमा उत्तरवाहिनीमा यो पितृको नाम तपाईँले त्यो पूजामा आउँदाखेरि मरेर गएका पितृको नाम र जीवित व्यक्तिहरूको नाम तपाईँले सम्झेर आउनुपर्ने हुन्छ। हामी छोटो कुराकानी जोड्छौँ। 41 किसिमका हाम्रा नाता गोता इष्टमित्र हुन्छन् पितृदोष कारक वा आशीर्वाददायक। बुवा, हजुरबा, कुपुराबा, आमा, हजुरआमा, कुपियामा अथवा यतापट्टि माउलीपट्टि काका काकी, काकाका छोरो अथवा सानीमा, ठुलीमा, फुपू, शिष्य, गुरु, यी हुन्छन् नि। 41 किसिमको व्यक्तिहरूको जुठो लाग्छ हामीलाई, तीबाट आउने पितृदोष हुन्छ। यसको बारेमा अघिल्लो कार्यक्रममा हामी कुराकानीमा जोडिनेछौँ र त्यसबाट पनि केही उपायहरू बताउनेछौँ। यो कुराकानी राख्यौँ। हामीसँग सम्पर्क गरेर यस किसिमको पितृदोष निवारण गर्न चाहनुहुन्छ भने पौषे औँसी अत्यन्त राम्रो हो, यो कुरा रहेको छ। अन्य औँसीमा पनि, अन्य उत्तरवाहिनीमा पनि तपाईँले यस ढङ्गमा पितृको निवारण गर्नका लागि, दोष निवारण गर्नका लागि दोष अत्यन्त ठुलो भइरहेको छ भने यो उपाय अपनाउन सक्नुहुन्छ। यति भन्दै आजको यो कुराकानी राख्यौँ। हामीसँग सम्पर्क गर्नका लागि हाम्रो मोबाइल नम्बर यही नै हो, 9841405073। यसमा सम्पर्क गरेर कसरी गर्न सकिन्छ, के हो विधि, आउन सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ, फोनबाटै पनि जिज्ञासा लिन सक्नुहुन्छ। यति कुराकानी राख्यौँ आजको यो खण्डमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा छौँ हामी। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ। 9841405073 यो हाम्रो मोबाइल नम्बर हो। 9841405073 यही नम्बरमा तपाईँले भाइबर सर्च गर्न सक्नुहुन्छ र विदेशबाट हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। पालै पालो हामी तपाईँको जिज्ञासाको समाधान खोज्ने प्रयास गर्नेछौँ। सामान्यतया हामी बिहान 10-11 बजीसम्ममा 70, 75, 80वटा फोन उठाउँदा रहेछौँ। 80जनासँग सबैजनासँग बिहानै त बोल्न हामी भ्याउँदैनौँ। त्यस अर्थमा कोसँग बोल्ने, कोसँग अलिकति भिडको व्यवस्थापन गर्ने भन्ने कुराका आधारमा हामी तपाईँलाई केही व्यवस्थित ढङ्गमा व्यावसायिक कुरा पनि जोड्नेछौँ, नियम बताउनेछौँ, पालो कुर्न पर्ने नियम बताउनेछौँ अनि पालै पालो हामी तपाईँसँग कुराकानीमा जोडिन्छौँ। सामान्यतया 15-20 जनासँग कुराकानी गर्न भ्याइने हुन्छ, किनभने लामो समय धेरैजनासँग कुराकानी गर्न भ्याइँदैन। यस अर्थमा पनि हामीले केही नियम बनाएका छौँ। टेलिफोन गरेर आउन सक्नुहुन्छ यही नम्बर 9841405073मा। अब भेट्न आउनका लागि पनि त्यही नम्बरमा पालो लिन सक्नुहुन्छ। युट्युब सर्च गर्न सक्नुहुन्छ यही नम्बर 9841405073। हाम्रा सबै कुराहरू युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले सुनेर साथ दिनुभयो। तपाईँले सबैलाई धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।